नरभूपाल शाहका महारानीले सपनामा चाहिँ नि लामा आएर पूजा गरेको सपना देखेर घ्याम्छो प्याकर, धम्छे प्याकर भन्ने लामालाई ल्याएर दरबारमा पूजा गराएको छ, पुत्र लाभ पाऊँ भनेर। अनि पृथ्वीनारायण शाहका जेठा छोरा प्रताप शाहले बौद्ध तन्त्र लेखेको छ। उहाँको बौद्ध तन्त्र बनारसबाट प्रकाशन भएको छ, बौद्ध तन्त्रै लेखेको छ। रणबहादुर शाहलाई यहाँ मारे। रणबहादुर शाहलाई मार्ने बेलामा अब रानी त सती लानु पर्यो, रानी खोज्दा छैन। खोज्दै जाँदाखेरि मेलम्ची घ्याङमा गएर लामासँग तन्त्र विद्या सिकेर बसेको रहेछ। त्यहाँबाट चाहिँ नि ल राजा चाहिँ देहावसान भयो, अब महारानी पाल्नु पर्यो भनेर त्यहाँ घ्याङबाट गुम्बाबाट आएर चाहिँ नि पशुपतिमा चाहिँ नि सती जानुभएको छ। कसरी? दुईटा धर्म हो, हामीले दुईटा धर्म बनायौँ, अरूले बनाइदिएको होइन, हामीले नै बनायौँ। कहिलेबाट बनाइयो? 2007 सालबाट। जहिले हामीले जनगणना तथ्याङ्क विभाग खडा गर्यो, तथ्याङ्क विभागमा चाहिँ नि धर्मको महलमा हिन्दू बौद्ध भनेर धर्सो काटेर छुट्याउन थाल्यो। त्यस पछाडिदेखि सबैले कसैले हिन्दू लेख्न थाले, कसैले बौद्ध लेख्न थाले, त्यहाँबाट सुरु भएको हो। त्यसभन्दा अगाडि 14,000 किलोमिटर गाउँ गाउँ घुमेका, या त नेपालका योगी नरहरिनाथले घुमे पैदल, त्यस पछाडि सबैभन्दा बढी घुमेका गाउँ गाउँ चहारेका टनी ह्यागनले के भनेका छ निष्कर्षमा? 14,000 किलोमिटर हिँडिसकेपछि निष्कर्षमा के भनेको छ भने, मैले हरेकलाई तिम्रो धर्म के हो भनेर सोधेँ, सबैले कपाल कनाउन थाले। यिनीहरूलाई आफ्नो धर्म के हो भन्ने नै थाहा छैन र यिनीहरूलाई तिम्रो धर्म के हो भन्दा सबैभन्दा अप्रिय प्रश्न नै त्यही माने। तर नेपाल सरकारले तथ्याङ्क विभागमा पश्चिमा मोडेल लागू गरेछ, धर्मको महल विभाजन गरेछ। यसले भविष्यमा नेपालीहरू धार्मिक रूपमा विभाजन हुन्छ भनेर टनी हेगनले 60 वर्ष अगाडि लेखेको, आज 60 वर्ष हाम्रो 3 पुस्ता गइसक्यो, हामी विभाजित भइसक्यौँ। त्यसो भएको हुँदाखेरि शत्रुले कति हामीलाई फटाउन भूमिका खेल्यो एउटा पाटो, जानी नजानी हामी त्यसको घानमा परेर हामी आफै कति फाट्यौँ, हाम्रो कमजोरी हुन गयो। त्यसो भएको हुँदाखेरि हामी आज बडा महाराज पृथ्वीनारायण शाहले बुढा महाराज पृथ्वीनारायण शाहले बुढा मरे भाषै सरे भनेको जस्तै हामीले हाम्रो गौरव, हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो पहिचान, हाम्रो अस्तित्व के हो, कहाँ हो, कसरी हामी चाहिँ नि हराउँदै गयौँ, बिलाउँदै गयौँ भनेर चाहिँ नि खोजी गरौँ। त्यही प्रेरणा आजका दिनले सबैलाई प्रदान गरौँ। यहाँहरूले मलाई दुई शब्द राखिदिनको लागि मञ्चमा आमन्त्रण गर्नुभएकोमा यस कार्यक्रमका आयोजक समितिलाई हार्दिक धन्यवाद, साथै उपस्थित सम्पूर्ण मित्रगणमा हार्दिक आभार प्रकट गर्दै म जानी नजानी दुई शब्द यहाँ राख्न गइरहेको छु। बडा महाराज पृथ्वीनारायण शाहले आफ्नो जीवनको अन्तिम क्षणतिर आइपुग्दाखेरि वरिपरि भाइभरदारहरू भेला गरेर अर्ती दिनुभएको थियो।
बुढा मरे भाषै सरे भनेर भन्छन्। मैले भनेका कुरा तिम्रा सन्तानलाई तिमीहरूले बताउलान्, तिम्रा सन्तानले भनेका कुरा मेरा सन्तानलाई बताउलान्, यसै गरी मुलुक थामी खालान् भनेर चाहिँ नि बडा महाराज पृथ्वीनारायण शाहले भन्नुभएको थियो। बुढा मरे भाषै सरे भने अनुसार हाम्रा तत्कालीन समयका हाम्रा पुर्खाहरूले बुढापाकाका कुरालाई अर्तीलाई अनुसरण गर्दै गर्दै आउने हाम्रो परम्परा रहेछ। त्यही परम्परालाई देखेर आजभन्दा 100 वर्ष अगाडि आएका सिल्भा लेबीले के भनेर लेखिएको छ भने हिन्दू राज्य नेपाल भन्ने पुस्तकमा यी गोर्खालीहरू के भनेर चाहिँ नि ठान्दो रहेछन् भने इसाईहरूले पहिला बाइबल बोकेर आउँछ, बाइबल पछि बन्दुक बोकेर आउँछ भनेर चाहिँ नि मान्दा रहेछन् भनेर पृथ्वीनारायण शाहको 200 वर्ष अथवा 150 वर्ष पछाडि, लगभग 150 वर्ष पछाडि आएका सिल्भा लेबीले हाम्रा नेपालीहरूको तत्कालीन चेतना सजगता बारेमा चाहिँ नि उल्लेख गरेको थियो। राजा पृथ्वीनारायण शाहले एकीकरण गर्न अगाडि सन् 1703 मा क्याप्चुन पादरीहरू चाहिँ नि नेपालमा इसाई धर्म प्रचार गर्न आएका थिए। ती पादरीहरूले अहिलेको पटनादेखि काठमाडौँसम्मको दैनिक डायरी लेखेको छ। त्यो दैनिक डायरी लेखेर काठमाडौँमा आएर यहाँ विभिन्न गतिविधि गरेको रिपोर्टिङहरू, प्रत्येक रिपोर्टिङहरू भ्याटिकन सिटीको पोपलाई चिठी पठाएको छ। हामीले यसो गरेका छौँ, यसो गरेका छौँ, त्यहाँबाट यति सामग्रीहरू पठाइदिनु पर्यो भनेर चिठी लेखेको थियो। त्यो चिठीको सङ्ग्रह, पोपलाई पठाएका चिठीको सङ्ग्रह प्रज्ञा प्रतिष्ठानले प्रकाशन पनि गरेको छ। त्यो चिठीमा के लेखेको छ एउटा चिठीमा भने यिनीहरूको भनेको नेपालीहरू, यिनीहरूको कमजोर पक्ष कहाँ छ, हामी त्यो कमजोर पक्षबाट छिरेर प्रहार गर्नुपर्छ। त्यो भएको हुँदा हामीलाई भ्याटिकन सिटी, पोप भ्याटिकन सिटीले डट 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 थुप्रै सामग्रीहरू मगाएको छ प्रहार गर्नलाई भनेर। त्यस पछाडि पृथ्वीनारायण शाह आए, पादरीहरूलाई भगाए। पादरीहरू भगाइसके पछाडि धेरै प्रकारका कहानी कथा पृथ्वीनारायण शाहलाई बदनाम गर्नको लागि भारतमा बसेर चाहिँ नि लेख रचनाहरू लेखाए। यसरी हाम्रो चाहिँ नि परम्परागत ढाँचा बुढापाकाहरूले दिएका अर्ती उपदेशलाई अनुसरण गर्दै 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 आउने हामी गोर्खालीहरूको परम्परा रहेको थियो। र हाम्रो नेपालको भूमि भनेको संक्षेपमा भन्नुपर्दा अवलोकितेश्वरको 108वटा नाम हुन्छ। लामाले त्यसलाई फाक्पा चेङ्रेसी भन्छ। फाक्पा चेङ्रेसीको चाहिँ नि चैत्य, स्वयम्भूनाथ र बौद्धनाथ र अवलोकितेश्वरको 108वटा नाम, शिवजीको 1008 नाम रूप हुन्छ।
त्यस्तै अवलोकितेश्वरको 108 नाम, 108 नाम मध्येमा हरिहर लोकेश्वर भन्ने एउटा नाम। हरि भनेको विष्णु, हर भनेको महादेव, लोकेश्वर भनेको बौद्ध। लोकेश्वरको रूपमा पनि हामीले चाहिँ नि हरिहर लोकेश्वर, मुक्तिनाथमा गएर बौद्धहरू लोकेश्वर भनेर जान्छन्, शैव मार्गीहरू हर हर महादेव भनेर जान्छन्, वैष्णव मार्गीहरू हरि हरि भनेर जान्छन्। ईश्वर एउटै, नाम रूप अलग अलग। यिनै तिनै ईश्वरहरूका एउटै अङ्गका फरक फरक रूपमा पूजा गरेर बस्ने हामी सनातनी नेपालीहरू। यो यस्तो प्रकारको संरचना भएको हाम्रो सनातनी परम्परालाई जहाँ कमजोर छ त्यहाँबाट प्रहार गर्नु भनेर 1702 मा आएका क्याप्चन पादुरले बनाएको रणनीतिलाई हाम्रा कमजोर पक्ष के के हुन्, हाम्रा सबल पक्ष के के हुन् भनेर छुट्याउनु नसक्ने कमजोरी हाम्रो हो, हाम्रो भइदियो र हामीलाई हिन्दू र बौद्धमा लगेर डिभाइड गरिदियो, विभाजन गरिदियो। के हामी हिन्दू र बौद्ध थियौँ? दुईवटा धर्म थियो। दुईवटा धर्म थियो भने राजा नरभूपाल शाहको लमजुङ दरबारमा आय व्यय खातामा लामा सलामी दस्तुर रु 1 भनेर किन लेखेको? नरभूपाल शाहको पालाका 1 रुपियाँ भनेको कति होला? त्यो 1 रुपियाँ चाहिँ नि सलामी दस्तुर लामालाई दिएको छ। मेरो यो दुई शब्द यहीँ अन्त गर्छु। हस्, धन्यवाद।
फास्ट ट्र्याक नदिने, हामीलाई बीपी मार्ग नदिने, हामीलाई पृथ्वी मार्ग नदिने, त्रिभुवन राजपथ नै चक्कर काटिरहनु पर्ने। हामीले अर्को कोणबाट हेर्दाखेरि शत्रु यो हो र बाह्य शत्रु भनेको यो हो। अब यो भन्ने बित्तिकै हामीमा विभाजन आउँछ, ओहो यो त भारत विरुद्ध हो क्या भन्ने हुन्छ। पृथ्वीराज यो कोदारी राजमार्ग महेन्द्रले खोले, भारतको भ्रमणमा जाँदाखेरि तिमीले त नेपालमा कम्युनिजम ल्याउन आँट्यौ, what is this his majesty भनेर सोधे। राजा महेन्द्रले जवाब दिए, do you think that communism come through a taxi cab भनेर उनले प्रश्न पत्रकारहरूलाई नै प्रश्न गरे। पत्रकारहरू टुवा परे त्यहाँ। शत्रु को? हामीलाई सिकाएको छ सामन्तवाद शत्रु। यहाँ त राजाले कोदारी राजमार्ग खोलिरहेछ, राजाले उद्योग खोलिरहेछ, ट्रली बस चलाइरहेछ, बाँसबारी छाला जुत्ता खोलिरहेछ, हामीले त्यसलाई बन्द गरिरहेछौँ। अब हामीलाई भन्न सिकाएको के छ भने सबभन्दा ठुलो शत्रु भनेको राजा हो। अब प्रश्न आयो, उद्योग खोल्ने चाहिँ शत्रु, नेपाल राष्ट्र निर्माण गर्ने शत्रु, यसलाई खण्डित गर्ने शत्रु, कल कारखाना उद्योग बन्द गर्ने शत्रु। 46 सालमा 6000 थियो वैदेशिक रोजगारीमा जानेको सङ्ख्या, अहिले त्यो सरकारी आँकडा अनुसार पनि 52 लाख पुगेको छ। बुढियामा नाति आएर सुन्तोला टिप्ला भनेर पिँढीमा बसेको 20 वर्ष भइसक्यो। उसलाई के थाहा कि नाति उतै समाप्त भइसक्यो, आए पनि बाकसमा आउनेवाला छ। बुढियामा नातिको बाटो कुर्दा कुर्दै बितिन्, त्यो नाति कहिले आएन, सुन्तोला कुहिएर झऱ्यो। को शत्रु? त्यसकारण मैले अघि पनि भने यो एउटा भावनात्मक विषय हो। अब मेरो समय सकियो भन्ने खबर यहाँ आइसक्यो। अब कति कुरा मैले भने भावनामै बगेँ कि जस्तो पनि मलाई लागिरहेछ। अब भावनामा बगेँ भने पनि आफ्नै भाइ स्वरूप सम्झेर मलाई माफ दिनु होला। यो शीर्षकलाई न्याय गरौँ भनेर म यसको वरिपरि घुमेको, राजनीतिक विश्लेषणमा नाम चलेको भन्नुभएको थियो बहिनीले अघि, राजनीतिमा त्यति जान पाइनँ भने जस्तो लाग्यो, किनभने टपिकै राजनीतिक छैन, भावनात्मक टपिक छ। भावनात्मक टपिक भनेको आदर्श हो, लागेको कुरालाई आफ्नो हिसाबले व्यक्त गर्ने हो। कुनै फेरि दिन समय मिल्यो भने राजनीतिमा पनि बहस गरौँला। अब मलाई त पृथ्वी जयन्तीमा बढी हो कि भन्ने लागेको थियो र इतिहासको विद्यार्थीको हिसाबले कतिपय ऐतिहासिक कुरा पनि दिमागमा हालेर आएको थिएँ। ती सबै कुराहरू मैले आज भनिरहनु परेन, समयले पनि बाँध्यो। मेरो विचार सुनिदिनु भयो, देवप्रकाशजीले सम्झेर मौका पनि दिनुभयो। सबैलाई एकैचोटि धन्यवाद दिएर विश्राम लिन चाहन्छु। नमस्ते। हुने नै हुने, नहुनेहरू नहुने, किनभने फलको आशा त गर्नु परेन।
ताली मात्रै बजाइरहने, यो मिल्ने कुरा हो जस्तो मलाई चाहिँ नलाग्ने। त्यहाँ गएपछि गीता सारको अर्को सूत्र उहाँले भन्नुभयो, त्यो मलाई योभन्दा नि उत्तम लाग्यो। उहाँले के भन्नुभयो भने गीताको सार तपाईँहरूलाई पनि पछि काम दिन्छ यसले, खालि एउटा सूत्र छ, गीताको सार भनेको गलत कामको परिणाम कहिल्यै पनि सही हुँदैन। गीताको सार चाहिँ यो हो। यसको मतलब सही कामको परिणाम जहिले पनि सही नै हुन्छ, गलत कामको परिणाम जहिले पनि गलतै हुन्छ। तपाईँ गलत काम गर्नुहोस्, सही परिणामको अपेक्षा कहिले पनि नगर्नुहोस्। चोर्नुहोस्, डकैती गर्नुहोस्, फेसबुकमा गलत काम गर्नुहोस्, अनि हेर्नुहोस् के हुन्छ। अहिले देख्छौँ नि हामी सामाजिक सञ्जालमा एकै रातमा मान्छे कहाँबाट कहाँ पुग्छ, एक रातकै एकैछिनमा। यदि त्यसमा हामीले गलत काम गऱ्यौँ भने सक्यो। कतिपय साथीहरूलाई यसले घत पनि परेको हुनसक्छ, किनभने गलत काम धेरै जसो मान्छेले गलतै काम गरिन्छ। त्यसो भएको हुनाले गीताको सार चाहिँ के हो भने गलत कामको परिणाम कहिले पनि सही हुँदैन, गलत कामको परिणाम जहिले पनि गलतै हुन्छ। हामी अहिले जे भोगिराखेका छौँ, गीतालाई प्रयोगबाट हेर्दाखेरि हामीले गलत गरेको हुनाले गलत परिणाम भोग्नु परेको हो। मेरो विचारमा हामीले सही काम गरेको भए गलत परिणाम हुने थिएन, उद्योगहरू बन्द हुने। मैले हिजो नेपाल प्रहरीको प्रवक्ताको एउटा स्टेटमेन्ट सुने, त्यो हतियार प्रयोग सम्बन्धमा थियो। यो जुन गोलीकाण्ड भएको थियो, गलत तरिकाले हतियार प्रयोग गर्यो कि भन्ने, किनभने त्यहाँ पानी फाल्ने छ, त्यहाँ अश्रु ग्यास फाल्ने छ, त्यहाँ रबरको गोली फाल्ने छ, त्यसपछि गोली चलाउने छ। त गोली चलाउँदा पनि घुँडादेखि मुनि मात्रै चलाउने भन्ने छ। व्यवस्थामा त केही पनि कमी छैन, स्पष्ट व्यवस्था छ। तर नेपाल प्रहरीले आजसम्म घुँडाभन्दा मुनि काहीँ पनि गोली हानेको पाइँदैन। किन यस्तो भएको प्रवक्ताज्यू भनेर डिआइजी साहबलाई सोद्धाखेरि त के भन्नुहुन्छ, हो हुनु त तालिमको लागि गोली पनि छैन, गट्ठा पनि छैन, रबरको गोली पनि छैन, के पनि छैन। भनेपछि त त्यहाँ त प्रहरी त तालिम बिना बसेको भन्ने देखियो। अवस्था यस्तो छ। अब राजा ज्ञानेन्द्रले किन गद्दी छोड्नु परेको थियो? वास्तवमा कारण नै यही थियो। जर्मनीमा बनेका एसएलआरहरू त थिए, तर गोलीगट्ठा सकिँदै थिए। ज्ञानेन्द्रको पालामा ती गोलीगट्ठाहरू जिरो भए। सेना त छ 97,000को। हाम्रो रक्षा सचिवजी उहाँ आफै रक्षा सचिव हो कि होइन, मेरोभन्दा पछि उहाँले बोल्न पाउनु भएको भए उहाँले त्यो प्रश्न पारिदिनुहुन्थ्यो, अघि बोलेर गइहाल्नुभयो। तर हतियारको अब हतियार अब हामीसँग एसएलआर त छ, कमिसनको लागि त्यो किनेर ल्याइहाल्यो, अब गोली भारतसँग छ, आउन दिँदैन। अहिले भर्खरै कमान्डर इन चिफले त्यहाँ फास्ट ट्र्याकलाई लिएर बोल्नुभयो नि, फास्ट ट्र्याक गर त भन्नुभयो, तर फास्ट ट्र्याकमा हामीलाई चाहिने रुल रेगुलेसन दिनु भएन। एउटा रुख काट्नु पर्यो भने 4 वर्ष लागेपछि कसरी फास्ट ट्र्याक भन्नुभयो? योभन्दा पहिला मैले एउटा सुनेको थिएँ, त्यो कुरा के भने ताप्लेजुङ क्षेत्र, ताप्लेजुङको उत्तरी टिबेट छुनको लागि 4-5 किलोमिटर पनि छ, 2, 4 अथवा 5 किलोमिटर होला बाँकी, त्यो 10 वर्षदेखि अड्किरहेछ। किनभने त्यसलाई ब्लास्ट गर्ने जुन ब्लास्टिङ हो त्यो यताबाट ल्याउनु पर्ने रहेछ, यता ज्यान गए नदिँदो रहेछ। अब शत्रु को हो त? हामीलाई।
डराई डराई बाल्नुपर्छ, किनकि बिजुलीको कस्ट यति महँगो छ हामी कहाँ, होइन? तर भारतलाई चाहिँ, भारतीयहरूलाई चाहिँ हामीले 6 रुपियाँमा बिजुली बेचेका छौँ, आजदेखि होइन, यो पोहोर साल मात्रै गएको होइन, बिजुली परार पनि बेच्यौँ, झन् परार पनि बेच्यौँ।
अनि फेरि यहाँनिर म एउटा जोड दिएँ है डाक्टर साहब, भारतलाई बेच्दाखेरि हामीले पुरा ग्रिन इनर्जी क्या, एकदमै अर्ग्यानिक बिजुली बेचिरहेको छु, पानीबाट उत्पादन भएको।
हजुर,
हामी भारतबाट किन्दा कोइलाको बिजुली किन्दा रहेछौँ क्या अहिलेसम्म हामीले किनेको। हेर्नु त त्यो वेस्ट चाहिँ हामी यहाँ ल्याएर चाहिँ डम्पिङ गरिरहेछौँ।
एकदमै हो।
यो पनि अर्को दुःखद कुरा छ,
त्यसैले कोइलाको बिजुली त महँगो पर्छ, महँगो पर्छ एकदमै होइन हो।
महँगो पर्छ र त्यो फेरि यो जस्तो शुद्ध बिजुली पनि होइन।
त्यसैले हामीले के गर्यौँ भने नेपाली जनतामाथि योभन्दा ठुलो घात यो सरकारले मात्रै होइन, पटक पटक भएको छ। योभन्दा अगाडि पनि बिजुली बेचिएको छ। त्यसैले मैले मेरो आग्रह के छ भने प्राइभेटसँग तपाईँले सरकारले घाटा खाओस् भन्ने पनि मेरो कुनै नियत छैन। प्राइभेटसँग तपाईँ पिपिए गर्दाखेरि 5 रुपियाँमा गर्नुहुन्छ, 4 रुपियाँ 5 रुपियाँमा प्राइभेटसँग पिपिए गर्नुहुन्छ, तर नेपाली जनतालाई 12 रुपियाँमा बेच्नुहुन्छ। नेपालको 2020 को कानुनले के भन्छ भने तपाईँले 20% भन्दा बढी नाफा खायो भने कालाबजारी ऐन आकर्षित हुन्छ। 5 रुपियाँमा किनेर 12 रुपियाँमा बेच्दाखेरि कति प्रतिशत नाफा खानुभयो तपाईँले? अनि कालाबजारी ऐन चाहिँ कुलमानलाई लाग्ने कि नलाग्ने, अथवा सम्बन्धित मन्त्रीलाई लाग्ने कि नलाग्ने, सरकार त्यसको प्रधानमन्त्रीलाई लाग्ने कि नलाग्ने, पटक पटक, आज मात्रै होइन, होइन यो त हुँदै आएको छ नि। त्यसैले जनतालाई एउटा कुरा भन्ने, आफूलाई एक किसिमको कानुन, आफू कानुन बनाउने एक किसिमको, आफ्नो लागि एक किसिमको कानुन, आम नागरिकको लागि चाहिँ अर्को किसिमको कानुन। तपाईँ यो पसलका सडकमा चल्ने पसलेहरूले होइन, उनले 20% भन्दा बढी नाफा भयो भने तँलाई काला कानुन, कालाबजारी ऐन लागू गर्छु भनेर हतकडी लगाउने, अनिखेरि आफूले चाहिँ 5 रुपियाँमा किनेको 12 रुपियाँमा बेच्ने,
भनेपछि यहाँ त कुलमानलाई विद्युत प्राधिकरणलाई हतकडी लगाउनु पर्ने देखियो नि त।
लाउनु पऱ्यो नि त। किन लाउनु नहुने? उनी चाहिँ को हुन् त? 5 रुपियाँको कुरो 12 रुपियाँमा बेच्ने, भारतलाई 6 रुपियाँमा बेच्ने, अनिखेरि फेरि पनि नेता भइरहन पाइन्छ?
अनि डेडिकेटेड र टङ्कको नाममा चाहिँ उनी बत्ती काट्दै हिँडिरहेछन्, जसले चाहिँ डेडिकेटेड लाइन जोडेको छैन त्यसैलाई डेडिकेटेडको बिल पठाइरहेछन्। यो के किन यति आतङ्क मचाइरहेछन् कुलमानले?
एक्ज्याक्टली यो अहिले त्यति मात्रै होइन, अहिले सरकारलाई पैसा चाहिएको छ एनी how. मैले आज एउटा न्युज हेर्दै थिएँ, व्यापारीहरूले यो रसुवा नाकाबाट सामान उठाउन सकेनन् रे, मनपरीसँग बिल उसले आफैले राख्ने। किन आफैले राख्यो? मनपरीसँग 100 रुपियाँ पर्ने माललाई 300 पर्छ तिम्रो, ल 300 को बिल तिर नभए सामान रोक्दिनँ, भन्सार गर्दिनँ भनेर अहिले होइन 5 दिनदेखि भन्सार ठप्प परेछ होइन। किन सरकार कसरी किन यसो गर्दैछ त भन्दाखेरि जनतासँग जहाँ जहाँ पाइन्छ लुट्ने, बिजुली तिर्नै डेडिकेटेड र ट्रङ्क लाइन भने यिनीहरूले पैसा खाएर दिएको हो। कुलमान आउनुभन्दा अगाडि डेडिकेटेड ट्रङ्क लाइन भनेर पैसा खाएर विद्युत प्राधिकरणले ती सबै उद्योगीहरूले पैसा खाएर त्यतिखेर उद्योग त चलाउनु पर्यो। उद्योग ठप्प त अर्बौँ रुपियाँ लगानी गरे हुन्छ एउटा उद्योगमा। मैले यसो भन्दाखेरि उद्योगपतिको फेभरमा तैँले बोलिस् भन्छन्, अनि उद्योगपतिको फेभरमा नबोलेर कसको फेभरमा बोल्ने त? यतिखेर ऊमाथि अत्याचार हुन्छ, हामी त जो माथि अत्याचार हुन्छ त्यही माथि बोल्ने हो नि त। विद्युत प्राधिकरण नेपालमा एउटा मात्रै छ, हो कि होइन? दुईटा त छैन नि। उसँग अप्सन नै छैन, उद्योग बिजुली नभइकन चल्दैन, कुलमानहरू बिजुली दिँदैनन्। अनिखेरि आएर तम शरणम गरेर लौ हजुर मलाई जति परे नि म तिर्छु, मेरो उद्योग चलाउनलाई बिजुली दिनु पर्यो भन्नु पऱ्यो परेन? पैसा खुवाएर डेडिकेटेड र फिडर लाइन लिएर गए है। पैसा खाएकै हुनाले 3 वर्ष 4 वर्षसम्म त्यो केस सामसुम भयो। र मान्छेहरूलाई अर्को एउटा भ्रम छ, म यो भ्रम पनि हटाउन चाहन्छु के भने जतिखेर कुलमानजीहरू आउनुभयो त्यतिखेर प्राइभेट सेक्टरको बिजुली पनि थपियो, फलस्वरूप नर्मल लाइनले पनि उद्योगहरू चल्ने भए।
60% त प्राइभेट सेक्टरको योगदान छ नि त बिजुलीमा,
एक्ज्याक्टली 2800 मेगावाटमा 500 मेगावाट सरकारको छ, 2300 मेगावाट प्राइभेटको छ।
60%।
थाहा पाइराख्नुहोस् यो पनि है। त्यतिखेर जतिखेर नेपाल 18 घन्टा लोड सेडिङमा हुन्थ्यो, क्रमशः प्राइभेट सेक्टरको बिजुली थपियो। थपिएपछि जुन उद्योगहरू थिए ती उद्योगहरूले के भन्न थाले, अब हामीलाई डेडिकेटेड फिडर चाहिँदैन होइन, हामीलाई नर्मल लाइनले पुग्छ, किनभने बिजुली लाइनमा आइसक्यो, हामीलाई नर्मल लाइन देऊ पुग्छ भनेर भनिसकेपछि त्यो बिजुली हेर्नुहोस्, बिजुली चाहिँ स्टोर गर्न सकिँदैन, त्यो त कतै न कतै बेच्नुपर्छ। फलस्वरूप लक्किली हिरो बाई मिस्टेक कुलमानजी त्यो बेलामा आउनुभयो जतिखेर बिजुली स्टक हुन थाल्यो, फलस्वरूप उनले जनतालाई दिन थाले। उनलाई आज अनेक किसिमले मान्छेहरू भन्ने गर्छन्, तर कुलमानभन्दा फटा मान्छे अर्को यो देशमा छैन। थाहा पाइराख्नुहोस् तपाईँ यो कुरो। त्यसो भन्दाखेरि कुलमानका थुप्रै समर्थकहरूले मलाई गाली गर्न सक्नुहुन्छ,
त्योमा केही फिक्कर छैन।
मलाई त्योभन्दा नि फ्याक्ट कुरो बुझिदिनु पर्यो जनताले। आज कुलमानजीहरूले भट्टाभट्टी लाइन काट्दै हुनुहुन्छ, के गर्न खोज्या यो देशलाई? उद्योगपतिसँग नेगोसिएसन गर्ने हामीलाई उद्योग धन्दा चाहिएको छ। यसै पनि हरेक दिन यति विदेशिन्छन् मान्छेहरू। केही काङ्ग्रेस र कम्युनिस्टका मान्छेहरू जसले राज्यको स्रोत दोहन गरेर बसेका छन् तिनलाई त यो देश स्वर्गै छ, तर आम नागरिकलाई त रोजगारी चाहिएको छ नि। हो, त्यो रोजगारी दिने उद्योग धन्दा बन्द गरेर कुलमानहरूले गर्न खोज्या के हो, यो सरकारले गर्न खोज्या के हो? त्यसैले मैले भने असाध्यै गलत बाटोमा त्यसैले मैले के भने अघि न व्याख्या गर्दाखेरि पनि भनियो, यदि उद्योग धन्दा कल कारखाना खुल्यो भने देश पुँजीवादमा प्रवेश गर्छ। पुँजीवादलाई त धारै हात लाउनु पर्यो नि। देश पुँजीवादमा प्रवेश गर्यो भने समाजवाद सिद्धिन्छ। को हुन्छ समाजवादी? नेताको पछाडि किन लाग्ने भन्न थालिहाल्छ नि, गोजीमा पैसा भएपछि हु you are भन्न थालिहाल्छ नि नेतालाई मान्छेले। यहाँ त त्यसो भन्नु छैन, यहाँ त गुलामी गराउनु छ। नेताजी तपाईँ हो मेरो नेता, धुपधुमार गर्नु छ, जय जयकार गर्नु छ नेतालाई, होइन? मान्छे मारेर जेल जान्छ, तर क्विन्टलका क्विन्टलको माला लगाएर उसको मान्छे बनेर यहाँबाट फाइदा लिनु छ। त्यस्ता मान्छेले मलाई गाली गर्छन्, होइन? मलाई कुनै फिक्री छैन। तर आम नागरिकको म त एजुकेट गर्न चाहने मान्छे हुँ, म एजुकेट गर्छु। त्यतिखेर कुलमानजीहरू त्यहाँ जो आएको भए पनि उसले बिजुली जनतालाई दिनै पर्थ्यो, किनकि बिजुली स्टोर हुँदैन। अनि प्राइभेटसँग त उसले पैसा हालेर किनेको छ, त्यो नबेचिकन उसलाई सुख पनि छैन, बेच्दाखेरि 12 रुपियाँमा बेच्छ। त्यसैले मैले के भने कुलमानजी तपाईँ जनताको हितमा काम गर्न चाहनुहुन्छ, जनताको होइन, जनताको हितमा तपाईँ काम गर्न चाहनुहुन्छ भने नेपाली जनतालाई तपाईँले प्राइभेटसँग 5 रुपियाँमा किनेको बिजुली 20% नाफा खाएर 6.5 रुपियाँमा बेच्नुहोस् न। भान्सामा भान्सामा नेपालीले विद्युत प्रयोग गर्न थाल्छन्, होइन? दुईटा बल्ब बालेर बस्दैनन्, हिटर चलाउन थाल्छन्, फ्रिज चलाउन थाल्छन्, गिजर चलाउन थाल्छन्, तातो पानीले नुहाउन थाल्छन्। किन बिजुली सस्तो हुन्छ। त्यसो गर्दाखेरि गत वर्ष मात्रै हाम्रो देशमा 56 अर्बको ग्यास आयात भएको छ, एउटा सिलिन्डर पनि आयात हुँदैन। त्यो फाइदा भयो कि भएन? हाम्रो विदेशी पैसा रोकिएको रोकिएन। तपाईँलाई म अर्को एउटा जानकारी दिन्छु, बिजुली सस्तो भयो भने भान्सा हाम्रो सस्तो हुन्छ। तपाईँलाई म अर्को इक्जाम्पल दिन्छु, बिजुली यदि सस्तो भयो भने बिजुलीका सामानबाट चल्ने उद्योगहरू खुल्न थाल्छन् नेपालमा, एडिसनल रोजगारी सिर्जना भयो कि भएन? त्यसैले बिजुली त हामीलाई सस्तो पार्नै छ एनी कस्ट। कुलमानजीहरूले फेक डाटा दिएर झुट्टा कुरा गरेर 12 रुपियाँमा जनतालाई बेच्ने अनि ती जनताबाट ताली पिट्ने वा कुलमान भनेर भन्ने तरिका हो यो। 6 रुपियाँमा दिनुपर्छ उहाँले, 5 रुपियाँमा पिपिए गरेपछि 20% कति हुन्छ? 1 रुपियाँ हुन्छ। उसले 6 रुपियाँमा बिजुली दिनुपर्छ, होइन भने कालाबजारी ऐनले उनलाई दण्डित गर्नुपर्छ र जेल हाल्नुपर्छ। उनलाई मात्रै होइन, त्यो टिमलाई नै, मन्त्रीदेखि तलसम्म। किन मैले भने हामी कानुनको पक्षमा भएका, जस्टिसको पक्ष, जस्टिस भनेकै यही हो। गरिब जनतालाई एउटा अनि शासकमा पावरफुलले अर्को न्याय गर्न पाइन्छ?
अब गरिब जनतालाई मारेर, डाक्टर साहब, गरिब जनतालाई मारेर गरिब जनताले डराई डराई दुईटा बल्ब बाल्नुपर्ने अवस्था, जाडोमा हिटर बाल्दा विद्युतको बिल बढी आउला भन्ने एउटा त्रासदीपूर्ण अवस्था, अनि 10 वर्षमा भारतलाई 10,000 मेगावाट बत्ती बेच्नुपर्ने कारण किन? नेपालमा उद्योग कल कारखाना छैन, किसानले भरपुर तरिकाले बिजुली प्रयोग गर्न पाएको छैन, सिँचाइमा बिजुलीको प्रयोग गर्न पाइएको छैन, अनि बिजुली चाहिँ भारतलाई बेच्नुपर्ने र भारतका विदेश मन्त्री आएर यहाँ सही धस्काएर जानुपर्ने कारण के?
एक्ज्याक्टली, एक्ज्याक्टली। त्यसैले एक्ज्याक्टली
कुन बिजुली बेच्ने? कुन बिजुली बेच्ने? विद्युत प्राधिकरणले बेच्ने हो कि हामीले आयोजना नै बेचेर भारतलाई सुम्पिने हो कि के हो यो कुरो?
एकदमै।
किन यति ठुलो राष्ट्रघात?
त्यसैले मैले यहाँनिर अलिकति यसलाई रिलेट गर्न खोजेँ। यहाँले जुन कुरो उठाइरहनु भएको छ, म पनि त्यही भन्दैछु। पहिला नेपालीलाई देऊ जस्तै भारतले कहिले कहिले हामीलाई प्याज प्रतिबन्ध लगाउँछ, हो कि होइन? किन लगाएको? त्यहाँको कन्ज्युमरलाई पुग्दैन भनेर प्रतिबन्ध लगाएको। अहिले चामल आयातमा प्रतिबन्ध लगाएको छ, जनताले खाने चामल चाहिँ अहिले पाइँदैन। किन? त्यहाँको धानको उत्पादन घट्यो, तीका जनता भोका हुन्छन् भनेर नरेन्द्र मोदीजीले होइन एक्सपोर्ट ब्यान गरिदिनु भयो। अहिले आउँदैन, चामल आउँदैन, यहाँ चामल महँगो भएको छ, होइन? हो, यसको मतलब मैले खालि एक्जाम्पल मात्र दिन खोजेको, आफ्ना जनतालाई अँध्यारोमा राखेर विदेशीलाई चाहिँ सस्तोमा बिजुली बेच्ने, आफ्ना जनतालाई महँगो, यही हो जनपक्षीय सरकार भनेको, यही हो जनताबाट निर्वाचित सरकार भनेको। त्यसैले मैले के भने नेपाली जनतालाई दिउँ बिजुली, नेपाली उद्योगहरूलाई सस्तोमा दिउँ बिजुली। हेर्नुहोस्, एक्ज्याक्टली देऊ तिमी, एक्ज्याक्टली।
उद्योग खोल, कल कारखाना खोल, रोजगारी देऊ, विदेश नपठाउ जनता।
यहाँ त रोजगारी चाहिएको छ, उद्योग धन्दा कल कारखाना बन्द गरेर समाजवाद बलियो पार्ने उहाँहरूको तरिका हो। म यो समाजवाद चाहिँदैन भन्छु। म यतिखेर बिजुलीको लाइन काट्ने मान्छे, दिँदै नदिएको बिजुलीको पैसाले भन्ने, अनिखेर त्यसलाई ताली पिट्ने मान्छे मान्छे हुन् ती? त्यस्ता मान्छे मान्छे हुन् ती? ती त राष्ट्रघाती हुन्, देशद्रोही हुन्। तपाईँले आज जनतालाई मरिमरिकन विदेश पठाउने अनि उनको ट्याक्सबाट तपाईँ बङ्गला बनाउने, उनको ट्याक्सबाट तपाईँ चामलमा ट्याक्स लाउने, दालमा ट्याक्स लाउने, फ्रुट्समा ट्याक्स लाउने, औषधिमा ट्याक्स लाउने, पिसाब हेर्न जाँदा ती कर लिने, रोडमा हिँड्दा रोड ट्याक्स भन्दा ती लिने, फिल्म हेर्न जाँदा इन्टरटेनमेन्ट ट्याक्स भन्ने, प्रत्येक ठाउँमा तिनले प्रयोग गरेका पैसालाई ल्याएर तपाईँ ट्याक्स प्रयोग गरेर अनिखेरि के गर्ने? 50 करोडको गाडी चढ्ने, अर्बौँको घर बनाउने, तपाईँ विदेश सैर गर्ने, यही गर्नको लागि हो तपाईँको यो समाजवाद, यही गर्नको लागि हो राजनीति।
त्यसैले मैले भने यो झुट्टा राजनीति बन्द गर्नुहोस्, पहिलो कुरो। दोस्रो कुरो मैले के भने 10,000 मेगावाट बिजुली हामी भारतलाई बेच्न सक्छौँ, हाम्रो स्रोत हो, त्यो बेच्न सकिन्छ। किनकि नेपालमा भएको उत्पादन जब हामी ओभर प्रोडक्सन गर्छौँ त्यसपछि हामीले इन्टरनेसनल मार्केटमा जानै पर्छ। र म तपाईँलाई एउटा कुरा भन्छु, 2030सम्म भारत संसारको लार्जेस्ट इकोनोमी बन्ने टार्गेट लिएर हिँडेको छ। उसलाई धेरै बिजुली चाहिन्छ, उसलाई धेरै उद्योग कल कारखाना खोल्नु छ, उसलाई धेरै बिजुली चाहिन्छ। त्यसैले अहिले उसँग हामीले झुकेर सस्तोमा पावर ट्रेड गर्नै पर्दैन, उसलाई बिजुली नभइकन हुँदैन,
ऊ किन्न आउन बाध्य हुन्छ।
ऊ किन्न आउन बाध्य हुन्छ। किनभने उसलाई त नेपाल जस्तो तिग्रा ठठाउने देश होइन नि, ऊ त तरक्की गर्न चाहन्छ। G7 को बैठक त्यहीँ गरायो उसले, G20 को बैठक त्यहीँ गरायो, त्यहाँ त प्रत्येक दिन रोजगारी सिर्जना गर्ने कम्पिटिसन हो। अहिले कुन उद्योग खुल्यो कसले, त्यहाँ अहिले हिन्दी भाषा बोल्नु पर्दैन उद्योग खोल्न, नागरिकता हिन्दुस्तानको नागरिकता चाहिँदैन उद्योग खोल्न। तिमी जुनसुकै भाषा बोल, जुनसुकै देशको नागरिक हौ, मतलब छैन, यहाँ आएर उद्योग खोल र त्यसको जानकारी देऊ, रोजगारी कति सिर्जना गर्यो त्यसको जानकारी देऊ भनेर नरेन्द्र मोदीजी प्रधानमन्त्रीजी त्यसरी अगाडि बढ्नु भएको छ। तर यहाँ यत्रो सङ्कुचित माइन्डसेट लिएर तिग्रा पिटेर 10 लाख के अरे 10,000 मेगावाट बिजुलीमा यही तरिकाले, यही राजनीतिले, यही चिन्तनले, यही गरिब सोचाइले, दरिद्र चिन्तनले 10,000 मेगावाट होइन उमेशजी, 10 मेगावाट बिजुली पनि बन्दैन, पहिलो कुरो। दोस्रो कुरो हेर्नुहोस्, अस्तिको एउटा राम्रो सम्झौता के भएको छ भने प्राइभेट सेक्टरले पनि बेच्न पाउने भनेर भनेको छ, निजी क्षेत्रलाई पनि भारतमा बिजुली बेच्न पाउने भनेर भनेको छ।
तर नेपालमा फेरि छैन। हेर्नुहोस् त, निजी क्षेत्रबाट बिजुली बेच्नको लाइसेन्स लिनका लागि वर्षौँदेखि अफिस खोलेर बसेका मान्छेहरू एउटा सानो ऐनले, विद्युत ऐन 2049 का कारण उनीहरूले त्यो बिजुली बेच्न पाएका छैनन् र उनीहरू पीडित छन्।
एक्ज्याक्टली
यदि यो एउटा उदाहरण दिइहाल्नु है डाक्टर साहब, अघि भारतको निजी क्षेत्रको यहाँ कुरा गर्दै हुनुहुन्थ्यो, त्यहीँबाट कुरा सुरुवात गर्नुहोला। नेपालमा निजी क्षेत्रलाई अवसर दिएकै कारण आज एभिएसनमा त्यत्रो चाहिँ एनएसी डुबिरहँदा, जहाज त्यसका नहुँदा पनि, भ्रष्टाचार मात्रै हुँदा पनि निजी क्षेत्रले विमान चलाउन पाउँदाखेरि आज मान्छेले छानी छानी विमान चढ्न पाएको छ।
एक्ज्याक्टली
राष्ट्रिय वाणिज्य बैङ्क र नेपाल बैङ्क लिमिटेड दुईटा बैङ्क मात्रै थिए सरकारी स्तरका। निजी क्षेत्रका बैङ्कहरू खोल्दाखेरि आज बैङ्किङ प्रणाली कति सहज र कति सजिलो भएको छ, कति प्रतिस्पर्धी छ र हामीलाई पनि सहज भएको छ। यो बिजुली बेच्ने चाहिँ विद्युत प्राधिकरणले एकाधिकार के, मोनोपोली पनि होइन क्या, खाए खा नखाए घिच भने जस्तो ऊ मात्रै छ। त्यसकारण जनताहरू उसँग किन्न बाध्य छन्।
एक्ज्याक्टली
निजी क्षेत्रबाट हामीले पनि बिजुली बेच्न पाउनु पर्यो। 2049 को विद्युत ऐनपछि त हामीले निजी क्षेत्रबाट उत्पादन गर्यौँ, वितरण गर्न पायौँ, तर बिक्री गर्न पाएनौँ। यो पाउनु पर्यो भन्दा आज विद्युत प्राधिकरण यही कुलमानहरू त्यसको बाधक बनेका छन्। यसमा के भन्नुहुन्छ? यहाँ पनि बोलिदिनु पर्यो।
एक्ज्याक्टली। त्यसैले पहिलो प्राथमिकता एक्ज्याक्टली उनीहरूले उत्पादन गरेको जस्तै एउटा जुत्ता कारखाना भनौँ न ल, जुत्ता कारखानाले जुत्ता बनाउँछ, त्यो स्वतः रूपमा होलसेलर तयार हुन्छ, स्वाभाविक रूपमा होलसेलर तयार हुन्छ, स्वाभाविक रूपमा रिटेलर तयार हुन्छ।
बिचराहरू पीडित छन्,
जुत्ता कसको बेच्छ? त्यो कारखानाको बेच्छ। ठिक त्यसै गरिकन उत्पादन त विद्युत गृहमा, उत्पादन त भो खोलामा, त्यो उत्पादन चाहिँ उसैले विभिन्न किसिमले, जसरी हामी कहाँ इन्टरनेट सरकारी पोल प्रयोग गरेर इन्टरनेट घर घरमा आउँछ, त्यसै गरिकन प्राइभेटले पनि बेच्न पाउनुपर्छ।
हामी विलिङ चार्ज तिर्छौँ भनिरहेछन् उनीहरू।
तर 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 यहाँ मैले डिफ्रेन्स छुट्याउन खोजेको के छ भने भारतमा बिजुली बेच्न चाहिँ निजी क्षेत्रलाई सोझै दिने, तर नेपालीलाई चाहिँ बिजुली बेच्न नपाउने।
कत्रो अन्याय हेर्नु त।
किन नपाउने त भन्दाखेरि निजी क्षेत्रले त 12 रुपियाँको ठाउँमा 10 रुपियाँमा बेच्न नि सक्छ नि, किनकि सरकारलाई त उसले 4 रुपियाँमा बेचेको छ नि त, उसलाई त 6 रुपियाँमा बेच्यो भने पनि त 2 रुपियाँ नाफा भयो नि।
अनि यिनीहरूको मोनोपोली त
एक्ज्याक्टली यिनको मोनोपोली समाप्त हुन्छ। त्यसैले यिनीहरू यो देशका जनतालाई शोषण गर्नको लागि कुलमानहरू।
अब जनता उठ्नु पर्यो क्या, उपभोक्ता उठ्नु पर्यो, हेर्नु पर्यो विद्युत प्राधिकरण।
एक्ज्याक्टली एक्ज्याक्टली।
हेर्नुहोस् त कुलमानको यो कुलमान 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 भनेको छ मान्छे। यिनीहरू चाहने भने सक्छन् क्या डाक्टर साहब? यो एउटा ऐन फेर्नु छ।
किन हेर्नुहोस्, म एउटा इक्जाम्पल दिन्छु। भगवान कोइराला भन्ने डाक्टर, ती आफ्नो सिद्धान्त छ तिनको आफ्नो, मलाई उनकोसँग भगवान कोइरालासँग मेरो कुनै लेनदेन छैन, उनी मान्छे खराबै हुन् मेरो आँखाबाट होइन, उनी खराबै मान्छे हुन्। तर खराब मान्छेको पनि नैतिकता हुन्छ, त्यो नैतिकता भनेको हो सिद्धान्तको नैतिकता। उनले के गरे, टिचिङ अस्पतालमा डाइरेक्टर हुँदाखेरि टिचिङ अस्पताललाई सुधार गर्न खोजे, तर 3 महिना पनि टिकेनन्। त्रिभुवन विश्वविद्यालयको भिसी, जुन भिसीले सुधार गर्न खोज्यो, अलिकति सुधार गर्न खोज्यो, तिनका सबैको कुर्सी झल्या छन्। यही गएको भिसी के डाक्टर रे उनी, हिजो अस्तिको त्रिवीको भिसी होइन, उनी पनि उनको कुर्सी पनि दुईचोटि जलाएका हुन् अलिकति सुधार गर्न खोज्दाखेरि।
तर कुलमान यसको मतलब के हो भने जसले अर्गनाइजेसनको रिफर्म खोज्छ त्यो त बस्न नसक्ने रहेछ नि त। भगवान कोइराला पनि टिचिङबाट निकालिएका हुन्, राजीनामा गर्न बाध्य भएका हुन् र त्रिभुवन विश्वविद्यालयका भिसीहरू जति भिसी सुधार गर्न आए ती सबैले कालो मुसो दलेका छन्, ती सबैले कालो मुसो धसिएर बाहिर निस्किनु परेको छ, कुर्सी जलाइएको छ तिनको सुधार गर्न खोज्ने बित्तिकै होइन। अनि कुलमान चाहिँ दुई दुईचोटि कसरी टिकिराखेका छन् त त्यहाँ? एउटा नर्मल, किनकि त्यहाँ काङ्ग्रेसको सङ्गठन छ, एमालेको सङ्गठन छ, माओवादीको सङ्गठन छ, त्यो सङ्गठनमा आँच पुर्याउने कसैले पनि काम गर्यो भने त्यो मान्छे त्यहाँ टिक्नै सक्दैन। त्यसैले त उनीहरू त्यहाँ त मिलिजुली बस्ने, बाँडी चुडी खाने, जय नेपाल,
भाग शान्ति जय नेपाल।
भाग शान्ति जय नेपाल, त्यहाँ चलेको त्यही हो।
अनि जनतालाई ब्रह्मलुट।
एक्ज्याक्टली 4 रुपियाँमा निजी क्षेत्रसँग पिपिए गर्ने, निजी क्षेत्रलाई प्राइभेट नेपाली जनतालाई बिजुली बेच्न नदिने।
अब जनता उठ्नु पर्यो।
एक्ज्याक्टली यही कुरो थाहा पाउनु पर्यो। त्यही भएर म जनतालाई एजुकेट गर्न चाहन्छु भने त्यही हो। प्राइभेटलाई बिजुली बेच्न देऊ न, कम्पिटिसनमा जान्छ।
एउटा ऐन बाधक छ, त्यो ऐन संशोधन गरिदेऊ न बाबा।
एकदम
विद्युत विधेयक 2065 सालमा तुहाएरै फाले, अहिले पनि विद्युत विधेयक 2080 चाहिँ संसदमा विचाराधीन छ, महत्त्वपूर्ण कुरा छन्, त्यो अगाडि बढाउँदै बढाउन्न। विद्युत विधेयकमा छलफल हुन्छ राष्ट्रिय सभामा, त्यहाँ चाहिँ विद्युत कारोबार ऐनको छलफल गर्छ, मन्त्री त्यही बोल्छ। हेर्नुहोस् त, सांसदहरू विद्युत कारोबारका कुरा गर्छन्, विषय छ विद्युत विधेयक, हाम्रा सांसदहरूलाई थाहै छैन विद्युत कारोबार के हो, विद्युत विधेयक के हो थाहै छैन। यसरी हुन्छ डाक्टर साहब?
त्यसैले हो। त्यसैले हामीले के भन्यौँ भने जनता जबसम्म अवेर हुँदैनन्, एउटा जसले जे भन्यो त्यसकै पछाडि लागेर हिँडिरहने जनता हुन्जेल यस्ता फटाहरूले शासन गरिरहन्छन् होइन।
अब 20 करोड अर्को खतरनाक,
र अर्को कुरो भनेको, अर्को कुरा पनि म भन्छु, यो विद्युतको अलिकति यसमा अलिकति जाउँ। विद्युतको विदेशीले हेर्नुहोस् 10,000 मेगावाट बिजुली भारतलाई बेच्न पाएदेखि साँच्चीकै नेपालीहरूलाई त्यो फाइदै हुन्छ। तर मेरो रिजर्भेसन केमा छ भने 10,000 मेगावाट त बेच्ने, त्यो निकाल्नु पर्यो पहिला। निकाल्नको लागि नेपाली अन्टरप्रेन्योर्सहरूलाई पनि सुविधा दिनु पर्यो, लाइसेन्स ओपन गरिदिनु पर्यो, ओपन लाइसेन्स गरौँ, जसले बिजुली निकाले पनि पाउने भनेर। अहिले लाइसेन्सको लागि करोडौँ रुपियाँ दिनुपर्छ ब्युरोक्रेसीलाई, लोकल लेभलदेखि माथिसम्म तल पैसा नखुवाइकन लाइसेन्स पाइँदैन। त्यसैले मैले के भने हामी 10,000 मेगावाट जस्ट मुखले भन्नको लागि, एकछिन ताली पिटाउनको लागि सकारात्मक सोचौँ न भन्छन् मलाई। मैले त्यसो भन्दाखेरि मलाई नै गाली गर्छन्, सकारात्मक सोचौँ न भन्छन्। सकारात्मक सोच्दा सोच्दै 50 वसन्त गइसक्यो हाम्रो, सकारात्मकै सोच्या हो अहिलेसम्म, तर भएन नि त काम त। अरूले पनि त सकारात्मक सोचिदिनु पर्यो नि, सोचाइ सकारात्मक अरूले राख्नु पर्यो। मैले के भने तिमी विदेशीलाई बेच्न चाहिँ प्राइभेट अन्टरप्रेन्योर्सलाई दिने, लट्ठा हालेर लिएर जाने भारतमा खुरुखुरु बिहार र उत्तर प्रदेशमा व्यापारीले बेच्न पाउने, नेपालीलाई चाहिँ बेच्न नपाउने, त्यो अपराधबाट मुक्त गर्नु पर्यो नेपालीलाई पहिला। दोस्रो कुरो तपाईँले विद्युतको भाउ सस्तो गर्नु पर्यो, नेपालमै कन्जम्सन गर्नु पर्यो। तेस्रो कुरो भनेको तपाईँले 30,000 मेगावाट बिजुली ननिकालिकन हुँदैन। 30,000 निकाल्दाखेरि बल्ल 10,000 हामी बाहिर बेच्न सक्छौँ, 20,000 हामी यहाँ खपत गर्छौँ, बिजुली सस्तो पार्नु पर्यो। तेस्रो चौथो नम्बर कुरो भनेको हामीले 10,000 मेगावाट बिजुली प्राप्त गरिसकेपछि त्यो पैसा कहाँ जान्छ, त्यो नाफा कसले खाने? भेरी इम्पोर्टेन्ट बिग इस्यु यही हो।
त्यो ट्रान्सपरेन्ट हुनु पर्यो।
हो, हामीले के भन्यौँ, हामी पुँजीवादमा विश्वास गर्ने, मलाई कुनै लोक लुकाउनु छैन, म पुँजीवादमै विश्वास गर्छु। र मेरो सिद्धान्तले के भन्छ भने त्यो पैसा कन्ज्युमरको हो, किनकि घाटा त्यो सम्पत्ति जो नेपाल प्राधिकरण विद्युत प्राधिकरणले बेच्छ त्यो जनताको सम्पत्ति हो। घाटा पर्दाखेरि जनताले पे गरिसकेपछि, लस सेयर गरिसकेपछि प्रफिट सेयर गर्ने पनि उपभोक्ताको राइट हुन्छ। म त्यो राइटको पक्षमा छु। त्यसैले मैले के भने तपाईँले 14 अर्बमै र्याल काट्नुभयो र एक पैसा उपभोक्तालाई दिनु भएन। 25 लाख उपभोक्ता रहेछन्, हामीलाई 10-10 हजार 20-20 हजार पर्ला, हाम्रो वालेटमा जानु पर्यो नि त, हाम्रो खातामा जानु पर्यो नि। जुन खातामा हामीले प्रत्येक महिना बिजुली भुक्तानी गर्छौँ 5,000 10,000 15,000 हो, त्यही खातामा सरकारले त्यो 14 अर्ब दामासाईले हामीले कति पैसा तिरेका छौँ अहिलेसम्म? 5 लाख तिर्यौँ, 20 लाख तिर्यौँ, 50 लाख तिर्यौँ, कतिपयले करोडौँ तिरेका होलौँ 20औँ 30औँ 40औँ वर्षदेखि। हाम्रो खातामा पनि त ल 10,000 आओस् न हाम्रो भागमा, हामीले बिजुली बेचेर 10,000 मेरो खातामा आयो र यति प्रतिशत चाहिँ ल तपाईँको 14 अरबमा 7 अर्ब चाहिँ दामासाईले बाँड्ने, 7 अर्ब चाहिँ फलानु इन्डस्ट्रीमा लगानी भयो भन्दाखेरि त्यहाँको प्रफिट पनि त हामीलाई आउँथ्यो नि। पुँजीवाद भनेकै यही हो।
अब डाक्टर साहब
अब मैले के भने तपाईँले 10,000 मेगावाट बिजुली बेच्दाखेरि त्यो पैसा जान्छ कहाँ? तपाईँले गाडी किन्न, प्रधानमन्त्रीले अरब अरबका घर बनाउन, करोड करोडका गाडी किन्न अनि आफ्ना होइन श्रीमती साला साली साडी फेर्न प्रयोग गर्नुहुन्छ भने त्यस्तो नाफा मुर्दाबाद, त्यस्तो नाफा हामी दिँदैनौँ।
साडी फेर्न
यदि त्यो नाफा जनताको वालेटमा जान्छ भने 10 वर्षमा 10,000 मेगावाट होइन 20,000 मेगावाट बिचाउन। बङ्गलादेश छ, भुटान छ, अहिले त भुटानको त आफै इन्डिपेन्डेन्ट छ, बङ्गलादेश छ, उसलाई चाहिन्छ। भारतलाई 20औं 50औं हजार मेगावाट बिजुली चाहिन्छ। र म अर्को कुरा भन्छु तपाईँलाई, नेपाल यति धनी छ विद्युतमा, खोलामा 50, एउटै खोलामा 50औंवटा विद्युत गृह बनाउन सक्छौँ हामी। के छ र? अलिकति माथि ड्याम बनाइदियो, त्यहाँबाट पानी झारिदियो, ती बिजुली निस्किन्छ। अलिकति तल पारिदियो, अर्को बिजुली निस्किन्छ, अलिकति तल अर्को, अर्को, एउटै खोलाबाट 50औं हजार मेगावाट बिजुली निस्किन्छ नेपालको। म तपाईँलाई अर्को पनि भन्छु, बिजुलीको कुरो मात्रै होइन उमेशजी, नेपालको पानी पनि लगाएको छ सयौँ वर्षदेखि भारतले सिँचाइको लागि। भारतको दक्षिणी पार्ट केरला, हरियाणा, त्यहाँ सबैमा नेपालको गण्डकी, कोशी, कर्णालीको पानी जान्छ। हामी यहाँ एक बोतल पानीको 20 रुपियाँ तिर्छौँ, त्यो पानीको मुआब्जा भारतले हामीलाई दिनुपर्छ पर्दैन। 20औं सयौँ वर्षदेखि अङ्ग्रेजको पालामा समेत नेपालको पानी सम्झौता गरेर गएको छ, पानी गएको छ। अरबौँ रुपियाँ हाम्रो, खरबौँ रुपियाँ त्यहाँबाट आउनुपर्छ। ल ठिकै छ, 1 लिटरको 10,000 10 पैसाको दरले दिँदाखेरि पनि झन्डै 5 खर्ब रुपियाँ आउँदो रहेछ हाम्रो टेन्टेटिभ। अझ त्यो क्यालकुलेसन, डिटेल क्यालकुलेसन गर्न बाँकी छ। तपाईँ त्यो पैसा खोइ? हाम्रो सम्पत्ति विदेशीले, उसले के गर्छ भारतले हाम्रो पानी लिएर गएर हरियाणा, केरला कृषि क्षेत्रहरू घोषणा गरेर त्यहाँबाट त्यहाँका किसानहरूले धान उत्पादन गर्छन्, गहुँ उत्पादन गर्छन् र ती बेचेर युरोप, अमेरिका पुर्याउँछन् र त्यहाँबाट उनीहरू नाफा गर्छन्। हाम्रो पानीले उसले व्यापार गरेपछि त्यो पैसा हामीले पाउनु पर्दैन।
कसले उठाउने डाक्टर साहब यो?
मैले उठाइँ नि, त्यही भएर मैले भने बिजुलीको कुरो मात्रै छैन यहाँ, पानीको कुरो पनि हाम्रो हक छ, हामीले पैसा पाउनुपर्छ। त्यो मैले कुनै राष्ट्रियताको निम्ति फेक कुरा गरेको होइन कि त हामी पनि 20 रुपियाँको बोतलको पानी खान छोडौँ, उसले सिँचाइ गर्न हुने, उसले प्रोडक्सन गर्नु हुने, त्यहाँबाट उसले नाफा खानु हुने, प्लटका प्लट हजारौँ हेक्टर करोडौँ हेक्टर जमिन नेपाली पानीले सिञ्चित हुने सयौँ वर्षदेखि, तर नेपालले एक पैसा नपाउने तरिका हो यो, नेपालले उठाउनु पर्दैन। अनि अर्को कुरो पनि हुन्छ, किन हुँदैन त?
अब यी विषय
नेपालले सिँचाइको कुरो कहिल्यै गर्दैन, भारतले सिँचाइको कुरो कहिल्यै किन गर्दैन त? अब मलाई भन्नुहोस् न, किन गर्दैन भने नेपालमा सिँचाइ भयो भने नेपालमा चामल उत्पादन हुन्छ, धान उत्पादन हुन्छ, गहुँ उत्पादन हुन्छ, भारतमाथिको डिपेन्डेन्सी घट्छ। त्यसैले भारतीयहरू नेपालमा सिँचाइको कुरो कहिल्यै गर्दैनन् र नेपाली नेताहरू पनि कहिल्यै सिँचाइको कुरो गर्दैनन्।
किनभने उनीहरूको दास हुन्।
एक्ज्याक्टली।
यहाँ देखियो नि त विदेश मन्त्री आउँदाखेरिको लर्को, पूर्व प्रधानमन्त्रीहरू लाइन लागेर लट्ठो लागेर भेट्न गएको दृश्य हामीले देखेनौँ र डाक्टर साहब।
ल भन्नुहोस् त, एक्ज्याक्टली। मलाई त दया लागेर आउँछ, नेपाली नेता र जनतादेखि दया लागेर आउँछ, कहिले कहिले घृणा र अपमान बोध हुन्छ। यस्ता दासहरूलाई मैले मुक्त गराउन सक्छु कि सक्दिनँ? मेरो त प्राण, मेरो ध्येय त त्यो, म यी दासहरूलाई दासताबाट मुक्त गराउन चाहन्छु।
अब डाक्टर साहब यो 21 करोडबाट बिट मार्नु न त, 21 करोड कतिको खतरनाक छ?
हजुर हस्, 20 करोड।
ए 20 करोड, सरी 20 करोड कतिको खतरनाक?
हजुर,
यो साँच्चीकै अहिले जसरी चर्चा भएको छ त्यही अनुसार हो अथवा यो सामान्य हो? हिजो 3 करोड सूर्यबहादुरले सुरु गरे, बाबुरामले 5 करोड पुर्याए, अहिले प्रचण्डले 20 करोड पुर्याए। यसमा चीन आकर्षित होला, अमेरिका आकर्षित होला, रसिया आकर्षित होला, अरू पनि आउन खोज्लान्। यसले भारतले यहाँका जनताहरूमा प्रभाव पार्ला, यो के हो यो?
म एउटा इक्जाम्पल दिउँ यहाँलाई, मैले देखेको कुरो है। युक्रेनले के अरे रुसले क्रेमिया कब्जा गर्यो। क्रेमिया चाहिँ 2000 देखि उसले फाइनान्स गर्दो रहेछ त्यहाँका जनतालाई रुसले। पछि क्रेमिया चर्लप्प खायो है, उसले कानुनी रूपमा ठ्याक्क अहिले भारत र नेपालको जस्तो सम्झौता हो। अब सम्झौता त मैले कम्प्लिट हेरेको छैन
अन्त 20 करोड खर्च गर्न पाउने उसले।
होइन, अब कसरी के छ कन्टेक्स्ट त्यो चाहिँ उहाँहरूले बाहिर पनि ल्याउनुहुन्न। बाहिर नल्याउनुको मतलब दालमा कुछ काला त है होइन, त्यहाँ त केही त छ, कालो छ। तर मैले देखेको कुरो के छ भने जसरी रुसले क्रेमियामा फाइनान्स गर्दो रहेछ, क्रेमियामा चाहिँ रुसी भाषी बस्दा रहेछन्। क्रेमिया भन्ने ठाउँमा रुसी भाषी बस्ने क्रेमियामा, अनि रुसमै पढेका मान्छे आउने होइन, अनि रुसकै पैसा त्यहाँ जाँदो रहेछ, स्कुल रुसले बनाइदिया रहेछ त्यहाँ क्रेमियामा। क्रेमिया चर्लप्प रुसले केही समय पछाडि खाइदियो। अनि अहिले युक्रेनको दोनेक्स एरिया, त्यहाँ चाहिँ 10 वर्षदेखि 10,000 मान्छेलाई उसले फाइनान्स गर्दो रहेछ रुसले। हेर्नुहोस् है, इन्ट्रेस्टिङ।
10,000 मान्छेलाई उसले फाइनान्स गर्दो रहेछ रुसले। त्यहाँ स्कुल पनि रसियन भाषामा पढाइ हुँदो रहेछ, स्कुलहरूमा स्कुल रुसले खोलिदिया छ, रसियन भाषामा पढाइ हुन्छ, रसियन मूलका मानिसहरू छन्, भाषा मिल्छ, अनुहार मिल्छ, सबै चिज मिल्छ। र रुसले फाइनान्स गराएर छ 10 वर्षदेखि 10,000 मान्छेलाई। डोनेस्क एरिया चर्लप्प खाइदियो, जनमत सङ्ग्रह गरेर खायो रुसले युक्रेनको। अहिले युक्रेन र रुस युद्ध त चलिराखेको छ। मैले यो 20 करोड जो भारतले सोझै लगानी गर्ने भनेको छ, मलाई बडो डर लागेको छ। अहिले मेरो डर मात्रै हो यो, बेनिफिट अफ डाउट, यो नहोस्। भारतले कतै सेपरेटिस्ट मोमेन्टमा खर्च गर्छ कि, अलगाववादीलाई यसले फाइनान्स गर्छ कि, डर मलाई।
भने नेपाल खाने दाउ हुन सक्छ,
नेपाललाई टुक्र्याउने, नेपाल छुट्याउने, सेपरेट पार्ने, कुनै भूभाग सेपरेट पार्ने, तिनीहरूलाई पो फाइनान्स गर्छ कि, एउटा सम्भावना होइन। टेरिस्टहरूमा फाइनान्स गर्छ कि, नेपालमा अहिलेसम्म त्यस्तो अन्तर्राष्ट्रिय आतङ्ककारी सङ्गठन जालो छैन होइन। कुनै एउटा भारतीय अहिलेको प्रधानमन्त्री मोदीको नहोला, यो के जयशङ्करको नहोला, तर सधैँ नेपाल र इन्डियन लिडरहरूको कुरो मिल्छ भन्ने त केही छैन। यही नेपाललाई अस्थिर पार्नलाई टेरोरिस्टहरूलाई फाइनान्स पो गरिदिन्छ कि भारतले, होइन? सेपरेटिस्ट मोमेन्टमा फाइनान्स गर्छ कि भारतले, होइन?
बडो डरलाग्दो छ कुरो,
अनि रिलिजियस कन्फ्लिक्टमा, होइन, हिन्दू मुस्लिम हामी त मिलेरै बसेका छौँ अहिलेसम्म। कतिपयले होइन ढुङ्गा हान्न खोजे नि हामीले चुप्लाएरै हाम्रो समाज मिलेरै बसेका छ। कतै कतै न रिलिजियस मोमेन्टमा पो ल्याउँछ कि उसले, त्यो कन्फ्लिक्टमा पो बढाइदिन्छ कि भन्ने एउटा शङ्का। यदि सरकारको नजरमा त्यो फन्डिङ भारतीय 20 करोड जुन उसले मनपरीसँग यदि चर्चामा आए जस्तो उसले मनपरीसँग उसको इच्छाअनुसार फन्डिङ गर्न पाउने हो भने त्यो फन्डिङ डेभलपमेन्ट एक्टिभिटिजमा मात्रै जान्छ अथवा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा मात्रै जान्छ भन्ने एस्युरेन्स छ कि छैन? That is very important. उहाँहरूले सम्झौता बाहिर ल्याउनु भएको छैन। त्यसैले म सरकारलाई आग्रह गर्छु त्यो सम्झौता बाहिर ल्याउनुहोस्, होइन भने तपाईँहरू राष्ट्रघाती नै प्रमाणित हुन्छ।
योभन्दा भन्नु अरू केही छैन,
त्यसैले भारतले कसरी फन्डिङ गर्छ, कुन क्वालिटी केमा फन्डिङ गर्छ र यो तिनवटा कुरोमा रिलिजियस कन्फ्लिक्टको लागि, सेपरेटिस्ट मुभमेन्टको लागि अथवा टेरोरिस्ट एक्टिभिटीमा भारतले फन्डिङ गर्नु मिल्दैन भन्ने एस्युरेन्स कहाँनिर छ?
त्यो ग्यारेन्टी चाहियो।
त्यो ग्यारेन्टी नभइकन सरकारले सोझै फन्डिङ गर्दाखेरि देश भोलि अप्ठ्यारोमा पर्न सक्छ। किनभने नेपाल गरिब देश हो, यो देशको अस्तित्वमा यसले सजिलोसँग धावा बोल्न सक्छ।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समय दिनुभयो र महत्त्वपूर्ण समय मात्र होइन, बडो भयानक र डरलाग्दा कुराहरू पनि आज गरिराख्नु भएको छ।
धन्यवाद,
यसका लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।